निस्किँदैछौँ यहाँ दाइको जग्गा हेर्नुको लागि। अहिले हामी यतापट्टि आइरहेको छौँ है। यहाँ होटेलमा पस्नु लागेको, यहाँ पनि होटेल चाहिँ दामी छ है। ट्याम्के मयुङ फर चखेवा हुन्छ एकदम। यहाँ फेरि बाहिरै बसेर इन्जोय गर्दै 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 जहिले चाहिँ हामी खाजा खान आइरहेको छौँ यहाँ है।
खै चखेवाको मोमो।
चखेवाको मोमो एक्सट्रिमसँग मोमो। त्यो खोटाङ भोजपुरको सिमाना गेट बन्दैछ यहाँ भने हाम्रो चैत 30 गतेदेखि वैशाख 2 गतेसम्म चाहिँ यहाँ महोत्सव छ। तपाईँहरू पनि पाल्नु हुन अनुरोध र इन्भाइट छ, लिम्तो छ हजुरहरूलाई पनि है। Hello everyone, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले अलिकति शक्ति दाइहरूको घरभन्दा पनि अलिकति तलतिरबाट स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हामी जाँदैछौँ शक्ति दाइसँग माथि खोटाङ भोजपुर सिमाना चखेवा भञ्ज्याङमा। किन जाँदैछौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई भरे म के भन्छ सरप्राइज स्वरूप राख्नेछु, तर तपाईँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला होइन। शक्ति दाइ यहाँ हुनुहुन्छ
काले दाइ हो, काले दाइलाई काले ज्याकेट।
हाम्रो काले ज्याकेट काले दाइ। हाम्रो शक्ति दाइलाई हेर्नु पनि कतिजना आइराख्नुहुन्छ युट्युबमा। धेरै खुसी लागेको छ, किनभने हाम्रो यस्तै ह्यान्डसम दाइलाई कसको चिट्ठा पर्ने हो थाहा छैन है। अनि त्यही गाइस, अनि शक्ति दाइसँग चाहिँ त्यहाँ जाँदैछु। शक्ति दाइको विशेष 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 इम्पोर्टेन्ट काम छ र सरप्राइज राख्नेछौँ तपाईँहरूलाई, वहीँ पुगेपछि देखाउनेछौँ। अनि हुलिया चाहिँ अब शक्ति दाइहरूकोमा झरेर नुहाएको मैले टाउको, नत्र यत्तिकै जानु पऱ्यो भन्दै थिएँ। अब के गर्नु है, हुलिया त चप्पल लगाएर जाँदैछु। अब खोटाङ भोजपुरको सिमाना जस्तो ठाउँमा अब सब्सक्राइबर साथीहरू पनि भेटियो भने गुनासो नगरिदिनु होला, कस्तो हुलिया लिएर हिँड्दो रहेछ हौ यो निश्चल भाइ त, अथवा निश्चल दाइ त, अथवा हुन्छ अङ्कल निश्चल अङ्कल त भनेर क्वेसन नगरिदिनु होला। म चाहिँ किनभने चटक्क परेर हिँड्नु मन लाग्दैन, किनभने त्यही हो अलिकति अब जिउमा फोहोर भएन भने भइहाल्यो है, कपडा पुरानै भए पनि केही फरक पर्दैन। त्यही हो, अनि जाँदैछु। यो चाहिँ हाम्रो फेरि माइला दाइ, मेरो ठ्याक्कै माइला दाइको ससुराली घर चाहिँ यही है। तपाईँहरूलाई कतिलाई थाहा पनि छ। हाइवे रोडको डिलमै बनाएको छ। दाइ चाहिँ म पुगेर गफ हान्नु थाल्यो, त्यही हो। अनि कामहरू म तपाईँहरूलाई भरे भनिहाल्नेछु माथि पुगेरै। हामी दाइहरूसँग गफ गर्दै जानेछौँ र प्लस पर माइला पनि जान्छ होला। हामी तिन भाइ पुगेर आउनेछौँ एकछिन है त गाइस, हेर्दै गर्नु होला। ल दाइलाई यहाँ म तपाईँहरूलाई थोरै दुई शब्द राख्नु लाउँछु। दाइ ल अस्ति पनि मैले राख्नु लाउँछु भन्दा भन्दै भिडियो सकेको थाहै भएन छ। अनि दाइ अब विदेश कहिले फेरि फर्किनुहुन्छ यसो भनिदिनुहोस्।
के शब्द राख। अब नमस्कार सम्पूर्ण हाम्रा निश्चल निस्मा आइस्माको
फ्यान्स फर
भ्लग हेरेर बस्नुहुने दर्शक
दर्शकहरू, श्रोताहरू,
दिनहरूलाई चाहिँ है, श्रोता भनेको सुन्नेलाई भन्छ फेरि है।
दर्शकबिनहरू,
अनि तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म काले दाईको तर्फबाट सम्पूर्णप्रति धेरै धेरै माया छ है, साथ सपोर्ट पनि छ। र आज चाहिँ हामी एकदम पैदल यात्रामा जाँदैछौँ।
हजुर
यो चाहिँ धेरै लामो समय पनि भइरहेछ, पैदल यात्रा गरेको छैनौँ। र मेरो अब क्रमशः अब समाप्त हुँदैछ, मेरो थोरै थोरै गरेर अब नेपाल बस्ने समयहरू चाहिँ सकिँदैछ है त।
दिनहरू
तर सब यो यसको लागि चाहिँ होइन, के अरे भन्नालेको मतलब चाहिँ फेरि सकिजाने चाहिँ होइन, तर केही समयको लागि, केही वर्षको लागि चाहिँ नेपालको अहिले छुट्टी सकिँदैछ।
नेपाल केही वर्षको लागि चाहिँ छुट्टी सक्यो भनौँ न।
र
त्यही भएर आज दाजुभाइ यसो होइन चखेवा डाँडातिर
यो हाम्रो सायद लामो यात्रा अन्तिम पनि हुनसक्छ। अनि
केही समयको लागि अन्तिम नै होला सायद। अब फेरि सम्भावना भयो भने जान सकिन्छ अर्कै ठाउँतिर चाहिँ, तर त्यो चाहिँ अब हेरौँ के कसो हुन्छ, सरप्राइज नै हुन्छ।
अब सरप्राइज हो।
र त्यही हो गाइस, अब तपाईँहरूलाई माथि नै हामी भेट्नेछौँ होइन त। हामी दाजुभाइ अब पहिला पनि यसरी नै हिँडिन्थ्यो।
मास्टरको
अब हाम्रो दाजुभाइको साइनो चाहिँ भनेको दाजुभाइ नै सरह छ, किनभने दाइ चाहिँ अब मेरो बोजूको फुपूको, मेरो फुपूको छोरा भनेपछि बुझिहाल्नुहुन्छ।
फुपूको छोरा
दाइको आमा चाहिँ मेरो आपाको बहिनी पर्नुहुन्छ होइन। त्यही हो। अनि हामी जाँदैछौँ।
अब यहाँबाट हाम्रो एकजना माइला पनि जान्छ कि भन्ने चाहिँ छ। अब गयो भने ठिकै छ, गएन भने हामी दुई भाइ पनि पुगेर आउन सकिन्छ। अनि घरमा चाहिँ हाम्रो धमाधम आजदेखि काम भइरहेको छ। यसरी म अलिकति नभ्याएर चाहिँ मैले ठेक्कामा दिएको छु भनौँ न है। त्यही हो, अब हेर्दै गर्नु होला।
भाइ त यता पो।
अनि यो फल चाहिँ के हो, तपाईँहरूकोतिर के फल भन्छ है गाइज? यो फललाई चाहिँ, यो फल चाहिँ हाम्रोतिर चाहिँ निभारा फल भन्छ गाइज। यो चाहिँ भैँसीलाई घाँस काटेर दिन्छ र यसको दाना चाहिँ खाँदा पनि मिठो हुन्छ, हामीले खाँदा पनि बबाल मिठो हुन्छ, तर त्यति मान्यता छैन यसको गाउँमा। त्यही हो, कुनै मिठो खाले हुन्छ, कुनै नमिठो खाले हुन्छ, त्यस्तै छ। अब चाहिँ तपाईँहरूलाई भ्लग देखाउँदै, ठाउँहरू देखाउँदै जानेछौँ। यात्रा चखेवा भोजपुर खोटाङको सिमाना चखेवा भन्ज्याङसम्मको हाम्रो हुनेछ है त। अनि यहाँ सोल्टीले चाहिँ धमाधम बिहारे बनाउँदै हुनुहुन्छ,
तेरो घर त हाम्रो
धमाधम गर्दै हुनुहुँदो रहेछ। ल सोल्टी बिस्तारो गर्नु है,
प्रहलाद भाइ
चट्ट लाएर। अनि दुईजना भतिजाहरूलाई पनि राखेर काम गर्दै हुनुहुँदो रहेछ।
नाटक गर्नुपर्छ त अस्तिको खान्न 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 भन्ने
त्यहाँनिर भतिजाहरू हुनुहुन्छ गाइस।
न त खान्न खान्न मलाई ठिक छ यहाँ दामी।
ल ल गाइस, अहिले चाहिँ हामी अलिकति ओरतिर आएको छौँ। अनि माइला पनि आइरहेको छ। ओ माइला, कता लाग्यो अरे हामी साँच्ची?
खै दाइलाई सोध्नुपर्छ
साथीहरूले बाटोमै उठाएर हिँड्नु भन्दै। ल गाइस, अहिले चाहिँ हामी जीवन दाईको घरमा अस्ति आइसक्यौँ। अनि यतातिर चाहिँ पुरा धानको बिउ हानिसक्नु भएछ। यो चाहिँ भट्टराईको गाउँहरू छ यतातिर। जीवन पनि भट्टराई है, जीवन दाई भट्टराई हो। अनि हामी पुग्नुपर्ने चाहिँ यो डाँडामा है गाइस, यहाँ पुग्नुपर्छ हामी यस्तो लगाएर है त गाइस। त्यही हो, माइला अगाडि छ भने म पछाडि पछाडि, सबसे पछाडि चाहिँ मै छु, किनभने हाम्रो आदरणीयहरूलाई चाहिँ अगाडि लगेर हिँडाउँदैछु बुढाहरूलाई। लगाएर हामी चिसो खानु बसेका थियौँ, चिसो खाइसकेर पनि निस्किनु लागेको है। हामी दाइहरू चाहिँ बाहिर छ, बल्ल बल्ल खाइसक्यो। यता भाउजू हुनुहुन्छ, बिजोग पारो
साथीहरू। अब हामी चाहिँ यो टिप्परबाट
लगाइ हामी यो टिप्पर भनेको चाहिँ टिप्परबाट बाँच्नुपर्छ भन्थ्यो, आज चाहिँ टिप्परै चढेर जाने, परसम्म जानु पऱ्यो भनेर कि गाइस। टिप्पर भनेको त खतरा हुन्छ अरे, फर्स्टचोटि चढिँदैछ, भित्रै पस्ने अरे दाइ। ल है त, हामी चाहिँ लाग्यो अब दाइहरूसँग। ल हामी चाहिँ टिप्परमा चढेर जाँदैछौँ माइलासँग।
कहाँ
अनि शक्ति दाइ चाहिँ पछाडि के भन्छ टलीमा हुनुहुन्छ, गाडीले माग्छ अरे क्या भित्र, अनि त्यही भएर बाहिर हुनुहुन्छ।
कहाँनिर अगाडि
हामी चाहिँ लेट ढुली माटो भन्ने ठाउँ आइरहेको छौँ। यहाँ पारिपट्टि हुँदै जाने हो हामी चाहिँ उकालो।
रोक्नु अगाडि हो कि पछाडि हो?
ल गाइस, हामी यो पारीको यो अरुण थरको पोल छ यहाँ गाइस, यो पोल हुँदै जानुपर्ने हुन्छ हामी अहिले।
रोकेर आउनु
होइन माइला, हामी दुई भाइ छौँ, माइला र म नै हो पहिला भ्लग स्टार्ट गर्ने भनेको चाहिँ।
2 मिनट
ल 2 मिनट अरे,
गाडी रेस्ट
यस्तो ओह्रालोमा गुटुङटुङको भन्दा
यस्तो गर्ने।
दाइ सन्चै दाइ पछाडि हुनुहुन्छ क्या, किनभने गाडीले माग्छ क्या दाइलाई, त्यही भएर पछाडि राखिदिएको हामीले। अनि हामी दुई भाइ मात्रै भित्र पसेर हिँड्दैछौँ यहाँ कहीँ कहीँ। अहिले चाहिँ हामी बाँझी आइसक्यौँ है, यहाँबाट अब उकालो निस्किँदैछु।
उकालो उकालो
गाडीमा त गीत बज्छ, भिडियो गर्न पाइँदैन, त्यही हो है। अब यो माथि डाँडो निस्किनु पर्ने हुन्छ हामी। तिन भाइ लुखुर लुखुर हिँडिँदैछ।
सजिलै छ हामी
राधाकृष्ण महावीर स्कुल छेउ आइसकेको छु अहिले चाहिँ। म तपाईँहरूलाई स्कुल पनि देखाउँछु है। अनि चाहिँ ठ्याक्कै यो माथि यो टावर मुनि पुग्नुपर्ने हुन्छ।
उतापट्टि साथी यहाँनिर छ कि हाम्रो दाइको वर्कसप, त्यहाँनिर काम छ कि हाम्रो चाहिँ, त्यही भएर जाँदै गरेको खास भन्ने हो भने। दुई भाइ अगाडि छ सुइकासी, म पछि पछि। हामी चाहिँ राधाकृष्णमा हामी चाहिँ यही पढाइ गाइस, यो स्कुल हो।
काठमाडौँ
त्यहाँ मकै गोड्नु धमाधम भएछ, मकै गोड्दै हुनुहुन्छ धमाधम बारीमा। हेर्नु त स्कुल यही हो है। हामी चाहिँ तर यो स्कुलमा पढिएन पढ्न चाहिँ, त निस्माहरू पढेको स्कुल यही हो। अनि मेरो बहिनीहरू पनि यो स्कुल पढ्नुभएको, मेरो नानाहरू पनि यो स्कुल पढेको। म चाहिँ उता साकेला गाउँपालिका 2 साकेला मावि भन्ने स्कुल पढेको थिएँ। त्यही हो गाइस। त्यही भए कुदिहाल्छु म, अलिक पछाडि बस्छु किनभने भिडियो गरिहाल्छु, म त बसिहाल्ने हो क्या। ल साकेला गाउँपालिका 1 को बाजेको चाहिँ फुटबल ग्राउन्ड मैदान है, खेल मैदान।
मजा हुन्छ त। राधाकृष्ण
यो फुटबल ग्राउन्ड यस्तो छ हजुर, खेल मैदान यस्तो छ। अनि हाम्रोतिर पनि चाहिँ छैन, हाम्रोतिर चाहिँ छैन, तल पुछारमा छ। अनि साकेला गाउँपालिका 1 चाहिँ पर्छ होइन, वार्ड नम्बर चाहिँ के हो, तर वल्लो छेउ पल्लो छेउ जस्तो छ। दामी छ। अनि यसपालि यहाँ राष्ट्रपति साकेला राष्ट्रपति रनिङ सिल पनि यहाँ गेम खेलाएको थियो, पोहोर पनि खेलायो, यसपालि पनि 3-3 वर्ष खेलाउनु पर्दो रहेछ कि गाइस एउटा स्कुल। बाजेको सिरानमा निस्किसक्यौँ। यता फेरि यस्तो मजाको हावा आउँछ नि स्वादिष्ट।
कति मिठो मौसम छ।
हाम्रो गाउँ पारी छ गाइस, हाम्रो गाउँ चाहिँ यतै यो डाँडा उतापट्टि हो है। अनि हामी चाहिँ यो बाँझे डाँडा आइसकेको छौँ, हावा खाँदैछु, यस्तो मिठो हावा आउँछ नि है यहाँनिर। यतिर चाहिँ सुटिङ गर्नु मजा हुन्छ होला होइन। हिरो नि सर सलडेर जान्छ, अनि हिरो सुई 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 आउँछ, अनि यस्तो अँगालो हालेर यसरी घुमाउँछ।
सुलु पछाडिबाट चन्द्री अगाडिबाट चन्द्रे बिचमा
अनि दाइ चाहिँ कट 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 भन्छ, क्यामराम्यान हो नि त दाइ। ल अनि एक्सन रोलिङ भन्छ।
काले काले बुढा हो।
अनि यतातिर दामी छ है ठाउँ गाइस। हामी आज चखेवामा जाँदैछु, त्यो ठाउँमा चाहिँ राम्रो छ अब, तर माथि माथि चाहिँ कुहिरो लागेको छ।
भ्यू पनि पुरा खुल्ला छ होइन। पैदल यात्री है आज।
अस्ति ट्याम्के डाँडा चाहिँ यही डाँडामा गएको है गाइस हामी, यो डाँडा चट्ट लाएर त्यही हो। अहिले हामी यहाँनिर आइरहेको छौँ बाँझे डाँडा। बाँझे डाँडा त डाँडै हो, यहाँबाट पनि दामी भ्यू देखिँदो रहेछ। हावा पनि खाँदै खाँदै उकालो चढ्दैछौँ हामी, माथि जाँदैछौँ। यहाँ त यता चाहिँ पहिला पहिला धेरै भेडाहरू चराएको हुन्थ्यो, अहिले त छैन रहेछ भेडाहरू पनि। हजुर दामी छ है, एकछिन बस्नु नि त ल,
त्यो माथि जाउँ न डाँडा,
यहाँनिर हावा खाँदै बस्नु नि
पहिला सुटिङ गरेको ठाउँ
चौरमा जाउँ।
इन्द्रियहरूसँग त्यो फिल्म गुन्डाको सुटिङ हानेको थिएँ उता मयुर ए हाँस पोखरी यहाँ।
फिल्म उ त्यहाँ। ल है हजुरहरू, हामी चाहिँ हिँड्दा हिँड्दै यहाँ बाटोमा नेपालकै राष्ट्रिय फुल लाली गुराँसको बोट देख्दा सँगसँगै फुल पनि रहेछ, त्यही भएर यसो हेर्नु न तपाईँहरूलाई देखाउँ भनेर भिडियो फेरि मैले तपाईँहरूलाई क्याप्चर गरेँ। अनि यतापट्टिको भने चाहिँ यो सबै फुलेर पनि झरेर यो फेरि अर्को मुना पलाइसकेको हो अर्को साललाई। एक वर्षमा एक स्टेप स्टेप गरेर मात्रै यो गुराँस चाहिँ फुल्दो रहेछ भनौँ, बढ्नु पनि त्यसरी नै बढ्दो रहेछ। माइला छ पछाडि दाइहरू। हामी यस्तो गाडीमा लोकेसन एकदम राम्रो छ, चट्ट लाएर माइला पनि भिडियो गर्दैछ, घरिघरि टिकटक बनाउँदैछ। कुन लोकेसन खतरा कहाँनिर ठिक छ भनेर ट्राई गरिरहेछ, लोकेसन हेरिरहेको छ है हजुर। ल हजुरहरू, हामी चखेवा डाँडा निस्किनु लाग्यौँ। यही हो चखेवा डाँडा, अझै डाँडामा पुग्न त माथि नै पुग्नुपर्छ। हामी अलिकति चाहिँ अलिक त्यहाँसम्म चाहिँ हामी पुगिँदैन होला, अलिक तलसम्म मात्रै आएको छौँ कामको लागि चाहिँ।
तर हामी त्यहाँसम्म जाने क्षमता छैन।
त्यही भए यहाँ लौरे लौरे अलिक खुट्टाले अगाडि पाइला नजा भन्छ भनिरहेको छ, तर पनि के गर्नु बाध्यता परिस्थिति बावजुद चाहिँ जबरजस्ती हिँड्दैछ साथीहरू। म चाहिँ केही जस्तो पनि भएको छैन साथीहरूसँग हिँड्दाखेरि।
अहिले चाहिँ हामी चखेवा डाँडाको रोड निस्किनु लाग्यौँ है। अनि दाइसँग छौँ हामी।
गाह्रो छ बिजोग बिजोग भयो जिन्दगी।
यहाँनिर एउटा गाडी पनि लिएर राखिरहेको रहेछ, सायद दिक्तेलतिर हिँडेको हुनसक्छ यो गाडी चाहिँ। अनि हामी किन आएको त माइला भन्ने, हामी किन आएको? हामी चाहिँ किन आएको भने हाम्रो शक्ति दाई साउदीबाट होइन आफ्नो पसिना बगाएर आफ्नो मेहनतले कमाएको पैसाले चाहिँ यहाँ थोरै जग्गा जोडेको छ। थोरै त के भन्नु, धेरै हाम्रो लागि त धेरै हो, हामीले गर्नु सकेको छैन है त्यति। यहाँनिर छ क्या दाइको जग्गा, अहिले हामी त्यहाँ पुग्नेछौँ। अनि यो ठाउँमा जग्गा एकदम राम्रो हुन्छ लगायो भने, र पछिको लागि पनि एकदम राम्रो हुन्छ। यहाँ मुन्दुम ट्रेनको बाटो पनि छ, र पछि यहाँ सहर पनि बन्दैछ, हेरौँ के कसो हुन्छ। यतापट्टि चाहिँ खोटाङमै छ दाइको जग्गा चाहिँ। अनि त्यही जग्गाको लाल पूर्जा यहाँ हाम्रो पर दाइ यहाँ कुद्दै हुनुहुन्छ। यहाँ हाम्रो दाइ वर्कसपको दाइ चाहिँ कोमा चाहिँ छोडेको रहेछ हाम्रो भनौँ दाइको जग्गा हुनुभन्दा अगाडि अर्कोकै जग्गा थियो नि त, त्यो जग्गा धनीले चाहिँ त्यहाँ छोड्नु भएको रहेछ। जग्गाको धनी चाहिँ फेरि हाम्रो मामा पर्नुहुन्छ, उहाँले छोड्नु भएको रहेछ।
यो नक्साहरू जग्गा
जग्गाहरूको नक्साहरू हेर्न आएको। अनि फेरि दाइ भोलि चाहिँ पास गर्नु जाँदै हुन्छ, भोलि आइतबार, तर आज शनिबार, भिडियो चाहिँ पस्छ होला मङ्गलबार बुधबार, त्यही हो है त। अनि त्यही हामी जग्गा हेर्दै र त्यही जग्गाको नक्सा ल्याउन आएको थियौँ, भोलि पास गर्नु जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ है त।
नेटको समस्याले
अनि गाडीहरू पनि आएर रहेछ है यहाँनिर। अब यता हामी यता यताबाट जान्छौँ, त्यो जग्गा हेर्छौँ, अनि कागजहरू पनि लग्छौँ, अनि परतिर यता पसलतिर पनि जान्छौँ होला, होटेलतिर खाजा खान। माइला पनि अब छुट्टी धेर छैन है।
माइला पनि दुई चार शब्द जाओस् न। चन्द्रे
अनि माइला चान्द्रीको हो, माइलाको फेरि
फोन आयो एकछिनमा। मेरो घरबाट हो दाजुले।
माइत चाहिँ ए ससुराल चाहिँ नजिकै छ, कसले हो घरबाट हो?
चुनुमुनु चन्द्रिकला सीता गीता रिता पिता
हजुर दाजु,
दाइ माइलाले फेरि खतरा दिन्छ है,
बुढा उता हेर, बुढा के गर्नु भन्दैछ?
माथि निस्क्यौँ भन्दैछ है दाइले। दाइ चाहिँ यहाँ हुनुहुन्छ है गाइस।
आज जग्गा
दाइको घरमा सुँगुर काटेर आएको आज, मासु ल्याउनु जानुभयो कि भएन हौ?
केही छैन, हिँड्दैछु।
ल निस्क्यौँ ल हामी पनि मासतिर। यतातिर चाहिँ हो यस्तो खाले घरहरू थुप्रो बनिसकेको छ गाइस। अबको 6-7 वर्षमा सहर बन्छ होला सायद, किनभने खोटाङ भोजपुरको सिमानामै चखेवा भञ्ज्याङ पर्छ कि। गाडीमा आउँदैछ जस्तो छ, सट्टकोसी बसाइरहेछ। त्यहाँ चाहिँ बोजूहरू नाच्दै हुनुहुन्छ गाइस।
जुन बुढा म त्यही बुढाको भेट्नु होला नि, यसो हाइल्यान्ड गरेको त
अनि त्यही गाइस, हामी अहिले खोटाङमा छौँ, भोजपुर चाहिँ यहाँ पट्टिबाट उतापट्टि छ है। अनि यहाँनिर राम्रो एउटा ढुङ्गाको गारा, तर बाहिर चाहिँ पुरै जस्ताले बारेर बनाउनु भएको रहेछ, दामी डिजाइन निकालेर।
फेरि उनी रहेछ नि त, माले रहेछ नि त।
डाँडातिर निस्किँदैछौँ यहाँ दाइको जग्गा हेर्नुको लागि। पैसा चाहिँ दह्रो हाल्नु भएको छ, तर जग्गा अहिलेसम्म थाहा छैन है, आफ्नो आफ्नो भइसकेको छैन भनौँ न। अब भोलितिर पास गरेपछि मात्रै हुन्छ बल्ल। यतातिर हो जग्गा दाइको चाहिँ। अब हेर्दा यो पाखा केही छैन भन्नुहुन्छ होला अब तपाईँहरूले, तर घुम्न भने यहाँनिर टुरिस्टहरू यति आउँछ है, यति एउटा होटल खोल्यो भने पनि यहाँ राम्रो चल्छ र अरू यहाँ बसेर चाहिँ धेरै व्यवसाय गर्न सकिन्छ। सयौँवटा भेडाहरू पालेर बस्न सकिन्छ, भेडा बाख्रा।
माला त्यो चाहिँ बिहेमा
यो चाहिँ वनमाला भन्छ गाइज। यो हामी यता छौँ। आज मैले ठुट्टे भेष लगाएर आएको, हावाले हानिरहेछ। भन्नु त भन्दै थिएँ बुढीले है, ज्याकेट लगाएर जानु भनेर, तर ल यो चरालाई हावाले गाइस हेर्नु। यो चाहिँ वनभाले भन्छ क्या होइन, कहाँ छ वनभाले रहेछ गाइस हेर्नु न, यहाँनिर बसिरहेछ, तर हावाले यस्तो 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 बनाइदिँदो रहेछ क्या। है दाइ, दाइ यहाँ हुनुहुन्छ। ल हामी यहाँ चाहिँ फेरि हाम्रो ठ्याक्कै वर्कसपको दाइ हुन्छ, उहाँको जग्गा छ यहाँ। उहाँले होटेल खोल्नुको लागि घडेली पनि छाडिसकेको थियो, तर भनौँ प्लटिङ बनाउँदै हुनुहुन्थ्यो पोहोरै, तर बनाउनु छोड्नु भएको छ। हावाले केही सुनेको छैन होला आवाज चाहिँ।
यतापट्टि फेरि भोजपुर पर्छ गाइस। हावा चाहिँ मोबाइल झ्याक्यो भने उडाएर घरतिर पुऱ्याउँछ। भोजपुर यतापट्टि चाहिँ भोजपुर साइड हो। के हो मेसिन चलाएर रहेछ है त हजुरहरू। हामी झर्दैछौँ तलतिर, अब यताबाट छिटो जान्छौँ हामी। धनी पूर्जाको कागजहरू ल्याउनु थियो, हामी ल्याइसक्यौँ कागज चाहिँ। अब हामी झर्दैछौँ। हावाले हानेको हो क्या त्यो साह्रो तिमी ऊ लाइन कराएको।
लेन्टरले हो।
ए हामीले जग्गा तपाईँहरूलाई देखाइहाल्यो, उतापट्टि हो जग्गा
यहाँको पानी सबै बन्द गरेछ नि त है, ट्याङ्की ट्याङ्की बनाएर जमाएछ।
मजाले त्यो। यहाँ पहिला खतरा थियो होइन, मसिनो मसिनो पानीहरू।
दिमाग लगाएर माछा हालिदिएको भए
ल हामी तिन भाइको यात्रा यहाँसम्मको थियो र विशेष चाहिँ हामी कागज ल्याउन आएको थियौँ अनि जग्गा पनि हेर्न आएको थियौँ।
ठुलो पानी छ यार।
तर जग्गा चाहिँ ठ्याक्कै अब थाहा हुँदैन अहिले, भोलि अब दाइलाई छुट्याइदिइसकेपछि बल्ल थाहा हुन्छ होइन। यता चाहिँ घर बनाउँदै रहेछ। हामी यतापट्टि पस्न सकिन्थ्यो होटलमा, किन नपसेको भन्दा हामी यतापट्टि अलिकति घुम्ने काम पऱ्यो है, अनि त्यही भएर हामी यतापट्टि घुम्दै यतापट्टि आएर चाहिँ खाजा खाने भनेर झर्दैछौँ।
ए साथीहरू,
यतातिर फेरि रोड दामी छ गाइस।
प्यारे भाइहरू
धेरै पहिला पहिला बनेको घरहरू हो, तर सञ्चालनमा आउन सकेन पहिला, तर अहिले पछिबाट चाहिँ सञ्चालनमा आएको छैन अझै पनि,
सञ्चालन गर्न सकेन, सञ्चालन चाहिँ भयो तर यसलाई चाहिँ सदुपयोग गर्न सकेन राम्रोसँगले।
सदुपयोग गर्नु सकेन। तर पहिला यहाँनिर यतातिर यस्तो धेरै चर्चा पनि थिएन गाइस, अहिले पछिबाट आएर एकदमै यो ठाउँको जग्गाहरू पनि महँगो छ।
कसरी चाहिँ अहिले बन्द
यो ठाउँमा अहिले धमाधम विकासको कुरा गर्ने हो भने विकास निकै माथि छ र घरहरू पनि बिल्डिङहरू पनि बन्दैछ यहाँपट्टि। म तपाईँहरूलाई देखाउँछु अहिले। यस्तो छ है भ्यूहरू यतापट्टि। यो चाहिँ यतापट्टि भोजपुर हो फेरि गाइस, भोजपुरपट्टिको भ्यूहरू यस्तो छ। अनि हामी चाहिँ खोटाङबाट यतापट्टि आइरहेको छौँ, यहाँ होटेलमा जाँदैछौँ खाजा खानु। तपाईँहरूलाई यतापट्टिको भ्यूहरू पनि देखाउने छु मैले थोरै है। ल गाइस अहिले हामी यतापट्टि आइसक्यौँ है। यहाँनिर पनि बिल्डिङ बन्दैछ, गाडी गइसक्यो टिटिट। यहाँ चाहिँ एउटा बिल्डिङ बन्दैछ। अनि अब यहाँ वैशाख 30 गतेदेखि चाहिँ, ए सरी चैत 30 गतेदेखि चाहिँ यहाँनिर महोत्सव पनि लाग्दैछ अरे भनेको सुनेको छौँ हामीले है। यहाँ बन्दैछ बिल्डिङ। ल अहिले हामी यतापट्टि आइसक्यौँ है गाइस।
यहाँ पनि बिल्डिङ बनाएछ,
यहाँ पनि बन्दै रहेछ एउटा बिल्डिङ,
कता खाले हौ यो चाहिँ फेरि?
यो खत्रै खाले ल। अहिले हामी यतापट्टि आइरहेको छौँ है। यहाँ होटेलमा पस्नु लागेको, यहाँ पनि होटेल चाहिँ दामी छ। यहाँ बिल्डिङ बन्दै रहेछ एउटा। त्यही हामी खाजा खान आएको खासमा, अब खाजा खान्छौँ अनि त्यस पछाडि फेरि तपाईँहरूलाई यतातिर घुमाउनु लाग्छु एकचोटि। मन्दुम होटेल, सरी नमुना होटल रहेछ गाइस, मैले मिस्टेक पढेँ है। ट्याम्के मयुङ फर चखेवा, त्यही हो।
यो त उस्तो होइन, ए होइन, हिजो आज
हजुर यहाँ छु म गाइस। यहाँ क्युआर रहेछ, पैसा हाल्ने दाइ यता हुनुहुन्छ। एकदम यहाँ फेरि बाहिरै बसेर इन्जोय गर्दै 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 चिया खाँदा पनि भयो, कफी चिया कफी।
खोइ मान्छे
हजुर वाइफाई क्युआर हो त? ए
छैन त मान्छे त,
ल वाइफाई क्युआर चाहिँ रहेछ, मैले त पैसा हाल्ने क्युआर भनेर नि हुँदो रहेछ।
सेतो माछा
ओहो माछा त यहाँ त खाल खालको रहेछ गाइस, सेतो माछा हेर्नु
फेरि है, पानी पनि कस्तो त समुद्र
चल्किने माछा सेतो
कमलगार है,
सेतो, यो त ऊबाट अक्सिजनबाट चल्ने माछाहरू हो क्या।
कमलगार जस्तो छ होइन, अक्सिजन चल्ने हो त्यहाँ हाल्थ्यो कमलगार हो यो उच्च उहाँहरू नि।
खोइले चाहिँ जाडोमा पाउने माछा के यो चाहिँ। त्यही हो है हजुरहरू, खाजा पाउँदैन यहाँनिर अहिले। अब फेरि हामी उतापट्टि जाने बेला भयो।
ल सबिन दाइले फोन गरेको
अहिले चाहिँ हामी खाजा खान आइरहेको छौँ यहाँ है।
चखेवाको मोमो
चखेवाको मोमो एक्सट्रिमसँग मोमो साथमा।
यसको चाहिँ मैले फोन गरेको छु।
हजुर।
हजुर। ए हुन्छ, सबै यो आइसक्रिम सबै उठिहाल्छ नि। हजुर, गाडीमा हालिदियो सट्ट।
मोमो चाहिँ केमा हो?
पोर्क।
हजुरहरू अहिले चाहिँ यहाँ हाम्रो माइला बसिरहेको छ, भिडियो हेर्दै हाम्रै भ्लग हेरिरहेको छ दाइ यता, म यता छु। अनि फेरि खाजा दाइले चाहिँ चाउमिन र मोमो नै भनेको रहेछ, फेरि मोमो ए सरी चाउमिन आउँदैछ, चाउमिन खाने हो।
खाजा आउँदैछ स्पेसली।
त दाइ पनि न्युजहरू हेर्दैछ यता।
ल है साथीहरू,
ठिक छ होइन दाइ?
हो नि, काले दाई हो, काले दाई
माइला यता छ।
हामी चाहिँ अहिले
म चाहिँ यहाँ फोन चार्ज गरिरहेको छु कि गाइस।
के हो
सबैले चाहिँ एक्सट्रिम चाहिँ सकिसक्यो, मेरो चाहिँ बाँकी नै छ। म चाहिँ बिस्तारै खाँदैछु। अलिकति कस्तो घाँटी पोल्छ क्या, त्यो घट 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 खाएर चाहिँ अनि बिस्तारो खाने।
कडा हुन्छ अरे नि त होइन?
पानी थपेर दाइले चाहिँ पानी थपेर खाएको हो। अहिले चाहिँ हामी फेरि दाइले चाउमिन पनि अर्डर गर्नुभएछ।
खानु त हामी मरेको
दाइले खानु चाहिँ होइन, खुवाउनु चाहिँ सक्छ है दाइ साथीहरू। म चाहिँ फेरि पैसा छैन, पैसा छैन होइन मैले।
लाग्यो।
ल।
टेस्ट कस्तो छ तम्बा?
नमक नुन चाहियो
मैले त्यतिकै खानु।
फेरि हाम्रो बहिनी पनि रहेछ फेरि।
अहिले चाहिँ हामी खाजा खाएर बाहिर निस्केको छौँ। यहाँबाट देखिने भ्यूहरू यस्तो छ है गाइस, देख्न सक्नुहुन्छ।
भलिबल खेल्ने ठाउँ त यहाँ रहेछ नि यहाँ।
भलिबल चाहिँ यहाँ खेल्दो रहेछ यताको हाम्रो दाइहरू। युवराज दाइकै गाउँ आएको थियौँ हामी। अब चाहिँ हामी लाग्छौँ चखेवा भञ्ज्याङ हुँदै घरतिर है। यसो झन्डाहरू परदेखिको उतासम्म थियो, सबै च्यातेछ हावाले। लागौँ है। लगाइजल चाहिँ हामी यतापट्टि हाम्रो खोटाङ भोजपुरको सिमानामा छौँ। चाहिँ खोटाङ भोजपुरको सिमाना गेट बन्दैछ यहाँ भने हाम्रो चैत 30 गतेदेखि वैशाख 2 गतेसम्म चाहिँ यहाँ महोत्सव छ। तपाईँहरू पनि पाल्नु हुन अनुरोध र इन्भाइट छ, लिम्तो छ हजुरहरूलाई पनि है। रैथाने खाना महोत्सव 2083 मा हुन गइरहेको, 82देखि 83सम्म, मतलब वैशाख 2 गतेसम्म, चैत 2 गतेदेखि तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो ठाउँमा आएर महोत्सव मनाउनु होला। माइला चाहिँ यहाँ छ। चिसो यस्तो होइन यार, ज्याकेट लाउनु भयो भने त्यत्तिकै यो हुन्छ नि, हावा नै पानी जत्तिको भइरहेछ गाइस। त्यही हो है, हावा नै पानी जत्तिको चिसो लागिरहेछ। ल अब चाहिँ हामी जान्छौँ। शक्ति दाइ चाहिँ हराएको हराएकै हुनुभयो महोत्सव चाहिँ त्यसरी। अहिले चाहिँ म आएर खाना खाएर पनि सुतिसकेँ। अनि अघि आएको आउँदा आउँदै रात परिहाल्यो नि, तपाईँहरूलाई भिडियो इन गर्ने यसरी अन्त्य गर्ने पाएको थिइनँ। अनि आइयो तपाईँहरूलाई किन गएको त भन्दाखेरि शक्ति दाईको त्यहाँ जग्गाको लाल पूर्जाहरू थियो रहेछ, अनि त्यही ल्याउनुलाई चाहिँ गएको थियौँ हामी खासमा। अनि शक्ति दाईको जग्गाहरू पनि तपाईँहरूलाई थोरै देखाउने चाहिँ भनेको, फेरि ठ्याक्कै त्यो यकिन थाहा भएन, पास नगरी थाहा हुँदैन रहेछ कि त्यति भन्ने कुरा। अनि त्यही हो, त्यही चखेवा डाँडामै किन्नु भएको छ दाइले चाहिँ। तपाईँहरूले हेरिहाल्नुभयो चखेवा कस्तो छ होइन। अब हावा चाहिँ फेरि दह्रो चल्छ अहिले, अब केही 10-12 वर्षमा चाहिँ लगभग त्यो ठाउँमा सहर बनिसक्छ क्या, त्यस्तो छ। अनि अहिले महँगो पनि एकदम महँगो छ जग्गा, त्यस्तो महँगो भइसक्यो। अनि बिल्डिङ घरहरू पनि भर्खर भर्खर फेरि बन्दैछ त्यहाँनिर, भने पछाडि सुविधा पनि हुन्छ। खोटाङ र भोजपुरको सिमानामा एउटा राम्रो बजार पछि भविष्यमा देखेको छौँ हामीले, हेरौँ के कसो हुन्छ। त्यो गाइस, भिडियो भ्लग टाइपको भएको छ मेरो चाहिँ, माया गरिदिनु भयो हुन्छ भन्ने आशा राख्दैछु। अहिले चाहिँ म आएर सुतिसकेको छु निस्मासँग, अनि छोरी पनि सुतिसक्यो। अनि त्यही हो गाइस, अब भिडियो एडिट गर्नुपर्ने छ मेरो काम भनेको एकछिन। Bye bye, अर्को भिडियोमा भेटौँ। गुड नाइट सबैलाई त।